नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, राजधानीदेखि निकै टाढा देशको पल्लो कुनाको कथा, जहाँका जनता हरेक पल पीडा, अभाव र दुःखसँग पौठे जोरी खेल्दै जीवन धानिरहेका छन्। सरकारले परिभाषित गरेको आधारभूत आवश्यकता कस्तो हुन्छ त्यहाँका जनताले महसुससम्म गर्न पाएका छैनन्। त्यही सुदूरको एउटा जिल्ला अछामबाट आएको एउटा दृश्य मन बिझाउने खालको छ। आवश्यक खाद्य पदार्थ नपाउँदा चरम कुपोषणको शिकार बन्नु परेको अवस्था औसत मानिसका लागि अनौठो लाग्न सक्छ, तर यो वास्तविकता हो। हामी कुरा गर्दैछौँ सुदूरको विकट अछामको पनि अति विकट सेरा गाउँको। त्यहाँको एउटा प्रतिनिधि घटना अहिले जिल्ला सदरमुकामसम्म आइपुगेको छ। एउटा गरिब दलित परिवारमा जन्मिएको बच्चा जो जन्मदै स्वस्थ थिएन, तत्कालै आवश्यक उपचार पाएको भए उसको स्वास्थ्य सामान्य हुन सक्थ्यो, तर कुपोषणले शिथिल नबनाउँदासम्म उपचार गर्नुपर्छ भन्ने चेतना बाबुआमालाई भएन र अहिले ऊ अस्पतालको शैय्यामा छटपटाइरहेको छ। अछामको मंगलसेन स्थित जिल्ला अस्पतालको एउटा शैय्यामा उपचारका लागि भर्ना गरिएका यी बालकको अवस्थाले जो कोहीलाई झस्काउँछ। अछामकै दुर्गम सेरा गाउँमा जन्मिएका यी 2 वर्षीय बालक मदन सुनारको आकृति र शारीरिक बनोट अस्वाभाविक खालको छ। निकै दुब्लो भएकोले शरीरका सबै अङ्गहरू पनि अस्वाभाविक जस्ता देखिएका छन्। आँखा, कान, नाक अनि हात खुट्टा पनि असुहाउँदो जस्तो देखिएको छ। कारण यिनलाई कुपोषण भएको छ। आमाको पेटमा छँदा पर्याप्त पौष्टिक आहारको अभाव भएकोले जन्मिँदै असामान्य थिए मदन, अनि बिस्तारै बिरामी पर्दै जान थाले।
सर यो भयो कमसेकम एक वर्ष जति भयो यसलाई सुरु बिरामी टेक्नु लागेको। अनि त्यहाँभन्दा पछि ठिक भयो सर एकचोटि।
जन्मिँदाखेरि स्वस्थ थियो?
जन्मिँदाखेरि पनि अलि पातलै थियो सर, पछि दवा गर्दाखेरि नि 2 महिना काँचमा हाल्यो, त्यही भएर ठिक भएको हो।
ए, यस्तो जटिल समस्या नभए पनि सामान्यतया जन्मिँदा पनि दुब्लो नै थियो।
सामान्य, हजुर सामान्य थियो।
कति थियो वजन जन्मिँदाखेरि?
वजन 2 किलो थियो।
2 किलो वजन थियो।
हजुर।
त्यसपछि पछि कति समयपछि देखियो?
त्यो कमसेकम 2 महिनापछि वजन 2 महिना हस्पिटल राख्यो, अनि वजन बढ्यो 3.5 किलो जति। त्यसभन्दा पछि डिस्चार्ज गर्यो, घर ल्यायो।
त्यसपछि समस्या देखियो। त्यसपछि पनि तपाईँले उपचार गर्नुभयो,
फेरि पनि उपचार गरियो सर।
अनि त्यो बिचमा बच्चा स्वस्थ भएको थियो?
हजुर बच्चा स्वस्थ थियो बिचमा,
ए, पछि फेरि समस्या देखियो।
फेरि समस्या देखियो सर, फेरि समस्या देखियो, फेरि पनि एकचोटि फेरि यहाँ बिरामी भयो, फेरि दवा गरेर फेरि ठिक भयो सर।
ए, अहिले।
अहिले लास्ट 1-1.5 महिना भयो सर यस्तो।
2 वर्षको बच्चा टुकुर टुकुर हिँड्नुपर्ने हो र बोली पनि फुट्नुपर्ने हो, तर बोली फुट्नु त परको कुरा, यिनी आफै अडिएर बस्नसम्म पनि सक्दैनन्। हुन त हामी कहाँ कुपोषणको शिकार बनेका थुप्रै मानिसहरू छन्, तर मदनको जस्तो अवस्था सम्भवतः देखिएको थिएन। दक्षिण अफ्रिकी मुलुकहरूमा यस्ता समस्या भएका बच्चाहरू देखिने गरेको भए पनि नेपालमा यस्तो खालको समस्या आफूहरूले नदेखेको बताइरहेका छन् स्वास्थ्यकर्मीहरू। यद्यपि उनीहरू बच्चाको सफल उपचार गर्न प्रयासरत छन्, तर अहिले एक पटकको उपचारले मात्रै यिनको स्वास्थ्य पूर्ण रूपमा सामान्य हुन सक्दैन। स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानीमा रहेर लामो समय उपचार गरेपछि यिनी ठिक हुन सक्छन्, तर त्यसपछि पनि आहार र स्याहार सुसारमा विशेष ध्यान दिनुपर्छ। समस्या यहीँनिर छ।
गुजारा चलाउन मदनका आमा बाबुले दिनदिनै मजदुरी गर्नुपर्छ अनि मुस्किलले बिहान बेलुकाको छाक टार्न र परिवारका सदस्यको लाज ढाक्न नै धौ धौ पर्छ। धन्न अहिले जिल्ला अस्पतालले उपचार शुल्क लिएको छैन र अस्पताल भर्ना गर्न सकिएको छ। त्यसो त समस्या मदन सुनार या उनको परिवारको मात्रै होइन। सुदूरपश्चिमका विकट गाउँहरूमा कुपोषणको समस्या अहिले पनि डरलाग्दो छ। ठ्याक्कै यस्तै नभए पनि कुपोषणको समस्या लिएर अस्पताल आउनेहरूको संख्या उल्लेख्य छ। अस्पतालमा भेटिएका मध्ये कतिपयलाई अस्पताल आउनुको कारण सोद्धा उनीहरू बच्चालाई कुपोषण भएको जवाफ दिँदै थिए।
छोरीलाई कुपोषण भयो सर।
ए, कुपोषण भएको छ।
हजुर सर, त्यो भएको अब एक महिना भयो भनौँ, ज्वरै आउँथ्यो, ज्वरोबाट मान्छे सन्चो नहुनेमा त्यही कुपोषण देखियो भनौँ।
कहिलेदेखि हो?
पहिला अब एक वर्ष नहुन्जेलमा 8 किलो थियो, अहिले 1.5 वर्ष भयो कि 8 किलो मात्रै छ।
कुपोषण सामान्यतया तीन प्रकारको हुन्छ: सामान्य, मध्यम अनि अति। सुरुमा सामान्यबाटै सुरु हुन्छ, तर अस्पताल आइपुग्दासम्म जटिल बनिसकेको हुन्छ। मदन सुनारको हकमा पनि भएको त्यही हो र आवश्यक चेतनाको अभावमै यिनी अति शीघ्र कुपोषणको शिकार बनेका हुन्। मदनको उपचार राम्रोसँग भयो भने पनि उसको लागि विशेष स्याहारको आवश्यकता पर्छ, जुन हैसियत उनका अभिभावकसँग छैन। मदन सुनार त एउटा प्रतिनिधि उदाहरण मात्रै हुन्। हामीले यो खबर तयार गर्दै गर्दा अछाम जिल्ला अस्पतालबाट खबर आएको छ कि अर्का एकजना पनि यस्तै बिरामी भर्ना हुन आएका छन्। यसको मतलब समस्या हाम्रो सामाजिक अवस्था, हाम्रो चेतनाको स्तर अनि हाम्रो आर्थिक अवस्थामा छ। बच्चालाई कुपोषणबाट बचाउन के गर्नुपर्छ भन्ने थाहा नभएकै कारण कैयौँ बच्चा अकालमा ज्यान गुमाइरहेका छन् र कैयौँ अपाङ्ग बनिरहेका छन्। थप चर्चा गर्छौँ तर यो विश्रामपछि। दर्शकवृन्द, आज जिल्ला अस्पताल अछाममा उपचार गराइरहेका एकजना बालकको कथा प्रस्तुत गरिरहेका छौँ, जुन कथा गरिब नेपालीहरूको पीडाको साझा कथा हो। सुदूरका दुर्गम गाउँ जहाँ नागरिकका लागि राज्यबाट पाउनुपर्ने न्यूनतम सुविधा पनि छैन, उनीहरूले त्यो सुविधा कहिल्यै पाउन सकेका छैनन् र उनीहरूका लागि राज्यले दिने सुविधा एकादेशको कथा जस्तै बनेको छ। अरू त अरू बिहान बेलुकाको छाक टार्न र लाज ढाक्न पनि समस्या छ उनीहरूलाई। हुन त त्यहाँको मुख्य समस्या गरिबीसँग जोडिएको छ, तर त्यससँग जेलिएका कैयौँ बेताहरू छन् जसले समग्र जीवनशैलीलाई नै एक शताब्दी पछाडि धकेलिदिएको छ। हुन त गाउँ गाउँमा सरकारी र गैर सरकारी औपचारिकता पुगेको छ, तर तिनको प्रभाव शून्य प्राय छ। हामी केही बेर जिल्ला अस्पताल अछाममा बस्दा कुपोषणका थुप्रै बिरामी भेट्यौँ। ती त अस्पतालसम्म आइपुग्ने हैसियत भएकाहरू भए, अस्पतालको मुखै नदेखेकाहरू अझै कति छन् कति। आखिर किन यस्तो भइरहेको छ?
अछाम सेराका मदन सुनार अस्वाभाविक रूपमा कुपोषणले थलिँदा कुपोषणकै कारण अस्पताल भर्ना हुने बालबालिकाहरू अरू पनि धेरै छन् यहाँ।
छोरीलाई कुपोषण भयो सर।
ए, कुपोषण भएको छ।
हजुर सर, त्यो भएको अब एक महिना भयो भनौँ, ज्वरै आउँथ्यो, ज्वरोबाट मान्छे सन्चो नहुनेमा त्यही कुपोषण देखियो भनौँ।
कहिलेदेखि हो?
पहिला अब एक वर्ष नहुन्जेलमा 8 किलो थियो, अहिले 1.5 वर्ष भयो कि 8 किलो मात्रै छ।
ए, अहिले यहाँ उपचार भइरहेको छ त्यसो भए?
हजुर, उपचार गरिरहेका छ।
ए, डाक्टरले निको हुन्छ भन्नुभएको छ?
ठिक हुन्छ भनेको छ, लिटो दिइरहेका छन्, लिटो पनि बच्चाले खाइरहेका छ।
ए, कति दिन भयो तपाईँले ल्याउनु भयो यहाँ?
यहाँ 4 दिन भइसक्यो सर।
ए, 4 दिनमा के सुधार देखिएको छ?
डाक्टर सरले भन्नुभयो यसै यो तरिकाले खुवाउनु, अरू कुनै पनि चिज नखुवाउनु, अनि लिटो मात्रै खुवाउने भनिरहेको छ। पहिला त म यता बाहिरको त्यो चिल्लो पिरो यताउति खुवाउने गर्थेँ, अहिले त्यसो खुवाएको छैन, केही खुवाएको छैन, लिटो मात्रै खुवाएँ। आएको दिनमा एक प्याकेट सिद्धेँ होइन, हिजो लागि अहिलेसम्म, हिजो लागि अहिले रातिसम्म 4 प्याकेट।
मदनको अवस्था अस्वाभाविक भएकै कारण उनको स्वास्थ्यको सबैतिर चासो छ। तर यहाँ त्यस्तो कुनै बस्ती छैन जहाँ कुपोषणले ग्रसित बालबालिका छैनन्। किन यहाँका प्राय बालबालिका कुपोषणले ग्रसित भइरहन्छन्? यस प्रश्नको जवाफ यही काफी छ। एक छाक अन्न नहुने भान्सामा कहाँ कसरी तयार होला र पौष्टिक आहार?
अब हामी पोषणका कुरा गर्छौँ, उनीहरूको घरमा एक छाक खानेकुरा हुँदैन, उनीहरू कसरी पोषणयुक्त खानेकुरा खाएर बच्चाहरूलाई पोषित बनाउँछन् त? ग्रामीण लेभलमा उनीहरू एकचोटि स्याहार गर्न पाउँदैनन्, उनीहरूले पेटभरि बच्चालाई खाना खुवाउन, दुध खुवाउन पाउँदैनन्, अनि कतिखेर पौष्टिक आहार बनाएर खुवाउँछन्। त्यसैले उनीहरूको अवस्था एकदमै अझै पनि गाउँमा थुप्रै बच्चाहरू कुपोषित नै भेटिन्छन्।
उनीहरूलाई अब जहाँसम्म जहाँ उनीहरू छन् होइन, अब जहाँ उनीहरू छन् बुझाउनेहरू छन्, त्यहाँ बुझ्नेहरू त आउँदैनन् त होइन। बुझाउनेहरूले अब जहाँ बुझेका आउँदैनन्, जहाँ सुनेका ती गाउँघरमा काममा बिजी भएका मान्छेहरूलाई होइन, त्यस्तो अब त्यो ठाउँमा गएर उनीहरूलाई त्यो ठाउँमा गएर बुझाउने हो नि त।
हुन त गर्भावस्थामा नियमित स्वास्थ्य जाँच गर्नुपर्ने सरकारी नीति र नारा छ, तर यहाँ त्यो नारा सुन्ने मान्छे त होलान् केही, तर व्यवहारमा निकै कमले उतार्छन्। न आफ्नो स्वास्थ्यको जाँच, न बच्चाको स्वास्थ्य अवस्थाको ख्याल। त्यसैले यहाँका बच्चाहरू जन्मन नपाउँदै आमाको पेटैबाट कमजोर हुन्छन्।
बालबालिकाको अवस्था अझै पनि एकदम नाजुक अवस्था छ। जो राज्यको नीतिमै 4 पटक गर्भ जाँच गर्नुपर्ने भन्ने छ, त्यो पनि अहिले ग्रामीण लेभलका महिलाहरूले जाँच गर्दैनन्, गएका पनि छैनन्। थुप्रै महिलाहरू बच्चा यो बर्थिङ सेन्टरमा जन्माउनुपर्छ भन्ने छ, तैपनि गाउँका ग्रामीण लेभलका महिलाहरू त्यहाँ जाँदैनन्। उनीहरूको त्यो चेतनाको कमी, अशिक्षाको कमी नै हो। अन्य बच्चाहरूको पनि एकदम कुपोषण पीडित नै छन् अझसम्म, जो ती छन् गरिबका छोराछोरीहरू छन्।
हुन त सरकार अनि विभिन्न गैर सरकारी संस्थाहरू दुर्गम र पिछडिएको क्षेत्र बझाउँदै पैसाको खोलै बगाउनेहरू पनि छन्, तर त्यस्ता निकायहरूको उपस्थिति यहाँ शून्य प्राय छ। जो जसको लागि हो त्यही ठाउँमा न त्यस्ता कार्यक्रम पुग्छन्, न सरकारी तलब भत्ता खानेहरू नै।
विभिन्न गैर सरकारी संस्थाहरू, नेपाल सरकार सबै लागेर कुपोषण घटाउँ भन्ने अभियान चाहिँ चलाइराखेका वर्षौँ भइसक्यो। तर यो मुख्य अब यसले गर्दाखेरि के देखियो भने टार्गेट ग्रुपसम्म चाहिँ उनीहरूको प्रोग्राम पुग्न नसकेका हो कि भन्ने चाहिँ यसले पुष्टि गरेका छ। यस्ता थुप्रै एनजिओहरू, आइएनजिओहरू, नेपाल सरकारकै प्रोग्रामहरू पनि टार्गेट ग्रुपमा नपुगिकन बिच बाटोमै हराउने र रिपोर्टमा राम्रो देखिने यथेष्ट प्रमाणहरू यो जिल्लामा खोज्दै गयो भने भेटिने अवस्था चाहिँ देखिया अवस्था छ।
छन त यहाँ पनि अस्तव्यस्त नै भए पनि प्रारम्भिक उपचारको लागि स्वास्थ्य चौकी, ग्रामीण स्वास्थ्य कार्यकर्ताहरू छन्, तर अशिक्षा र बेरोजगारीले निचोरेको कठिन जीवनशैलीमा फैलिएका यस्ता रोगको बीचमा उनीहरू पनि पुगिसक्दैनन्।
जस्तै हाम्रो उपस्वास्थ्य चौकीहरू पनि छन्, त्यहाँ गाउँका बच्चाहरू अब उहाँहरूलाई खोपको कमी छ कि या उनीहरूको बच्चाहरूको या स्वास्थ्यमा अरू कमजोरी छ कि भनेर हाम्रो महिला स्वयंसेविका लगायतका ग्राहक शाखा अन्य डाक्टरहरू हाम्रो त्यहाँ उता उपस्वास्थ्य चौकीमा उहाँहरूलाई जिल्ला अस्पतालले उहाँको नियुक्ति र प्लस त्यो ठाउँमा रेखदेख गर भनेर उहाँहरूलाई पठाए खटाएको पनि छ। तर उहाँहरूको पनि यसमा कमजोरी देखिन्छ।
यो वास्तविक हिसाबले के हो भने नारामा मात्रै नभएर कार्यान्वयन तहमा पनि एकदम चाहिँ घर घरमा हैन प्रत्येक बच्चा बच्चामा पुग्नु पर्यो हैन। सबभन्दा उपलब्धि पूर्ण तब हुन्छ जब बच्चा बच्चामा पुग्छ। यो बच्चा जसरी आयो हैन त्यसरी अरूका बालबालिका चाहिँ नआउन्, यसका लागि सरकारले ध्यान दिनु पर्यो, सङ्घ संस्थाले ध्यान दिनु पर्यो, पब्लिकले ध्यान दिनु पर्यो।
यहाँको यो अवस्था हुनुको कारण गरिबी हो, अशिक्षा हो, गरिबीले सिर्जना गरेको पीडाको पहाड हो। स्वास्थ्य मौलिक अधिकारको परिभाषा गर्ने राज्य यो बस्तीमा शिक्षाको उज्यालो लिएर उनीहरूको अवस्था अलिअलि भए पनि सुधारिने गरी कहिले पुग्ला?
अछामका दुर्गम गाउँको पीडा राजधानी र सहरमा बस्नेहरूको कल्पनाभन्दा धेरै बाहिर छ। कारण उनीहरूले भोगिरहेको दुःख औसतभन्दा धेरै छ र त रोग, भोक र अभाव मृत्यु बनेर आउँछ उनीहरूका लागि। कहिलेकाहीँ गैर सरकारी संस्थाले गर्ने अल्पकालीन सहयोगले आशा पनि पलाउँछ, तर त्यसले झन सपना देखाउनु सिवाय केही गर्न सक्दैन। परिवर्तनको पर्खाइमा रहेका उनीहरूको थप दुःख देखाउँछौँ, तर यो विश्रामपछि। दर्शकवृन्द, तपाईँले कतै पढ्नु भएको होला, हेर्नु भएको होला या सुन्नु भएको होला अफ्रिकाका कतिपय मुलुकमा लागेको भोकमरीको बारेमा। युद्धले थिलथिलो भएका र आफ्नै बलमा मात्रै चल्न नसकेका कतिपय देशहरूबाट बेला बेला आउने दृश्य औसत मानिसहरूका लागि अपत्यारिला हुने गर्छन्। खान नपाएका अफ्रिकनहरू र कुपोषणको शिकार बनेको अफ्रिकन बालबालिकाको बारेमा पनि तपाईँले थाहा पाउनु भएको होला। तर नेपालमै कुपोषणले थलिएका अफ्रिकातिर जस्तो देखिने दृश्य देख्नु भएको छैन होला। अनि यस्तो बिरामी एकजना मात्रै होइनन्, नेपालमा थुप्रै छन् भन्दा अचम्म पनि लाग्ला। अति शीघ्र कुपोषण बाहेक मध्यम र सामान्य कुपोषण भएकाहरूको त कुनै लेखाजोखा नै छैन, जुन समस्या राष्ट्रिय रूपमै चिन्ताको विषय बनेको छ र सरकारी गैर सरकारी निकायको लागि चुनौतीको विषय पनि।
हुन त अछाममा युनिसेफको सहयोगमा सन् 2007 देखि नै पोषण शिक्षा सञ्चालनमा रहेको छ भन्छन् जिल्ला जनस्वास्थ्य प्रमुख। तर त्यसको प्रभावकारिता कस्तो रहेछ भन्ने कुरा त मदनको अवस्थाले स्पष्टै पार्छ। मदन अति कुपोषण भएर अलि चर्चामा आएका एक प्रतिनिधि पात्र मात्र हुन्। कुपोषणकै कारण मृत्यु समेत हुने तर बाहिर नआउने घटना कति छन् कति। यदि सबै समुदायमा पोषण शिक्षा सञ्चालनमा छ भने अवस्था किन यस्तो त उसो भए?
अब त्यो बच्चा हामी कहाँ विशेष गरिकन भने यो असारको 15 गते हामी यहाँ आयो होइन। हामी आइसकेपछि आएर चाहिँ यस्ता खालका बच्चाहरू अति कुपोषित भएको बच्चाहरू चाहिँ अछाममा पहिला हामीले कुची भन्ने गाविस भन्ने भेटेका हौँ र उपचार पनि गरेर हामी फिर्ता गरेका हौँ आजभन्दा 2 वर्ष अगाडि। र यो समुदायमा आधारित यो कुपोषणको चाहिँ व्यवस्थापन कार्यक्रम युनिसेफको सहयोगमा 2007 सालदेखि हाम्रो चाहिँ अछाम जिल्लामा सुरुवात भएको हो। त्यसैले गर्दाखेरि यो सेवालाई हामी चाहिँ निरन्तर गर्नको लागि समुदायमै बच्चाहरू धेरै कुपोषित हुन्छन् र तिनको व्यवस्थापन गर्नको लागि जिल्लासम्म ल्याउनको लागि एकदम गाह्रो हुन्छ है। जिल्लामा त्यस्तो चाहिँ ल्याउन पैसाको कुरो, पाटाको कुरा हुन्छ। त्यसैले समुदायको मान्छेलाई नै त्यो जानकारी दियो भने र समुदायमै हामी ओटिपी भन्ने हुन्छ, त्यो आउट पेसेन्ट थेरापेटिक सेन्टर भन्ने हुन्छ, त्यहाँ नै हामीले त्यस्ता खालको चाहिँ पोषण सम्बन्धी शिक्षा, पोषण भएका बालबालिकालाई चाहिँ यो आरयुटिएफ भन्छ कि यो विशेष प्रकारको खाना हो त्यो।
जिल्लाका स्वास्थ्य अधिकारी भन्छन्, मदनमा देखिएको जस्तै अति कुपोषणका बिरामी प्राय अफ्रिकन मुलुकहरूमा देखिन्छन्, तर पछिल्लो समय यहाँ पनि दोहोरिन थालेको छ। सरकारले विभिन्न प्रकारका रोग विरुद्ध विभिन्न खोप तथा अन्य स्वास्थ्य अभियान चलाइरहँदा त्यस्ता अभियानले यी दुर्गम क्षेत्रहरूमा कुनै प्रभाव छोड्न सकेको छैन।
तर यद्यपि यो के हो भने यो चिन्ताको विषय कहाँनिर हुनुहुन्छ भने यो स्थितिमा हाम्रो बालबालिका आउने होइन, हाम्रो चाहना त्यो, किनभने हामीले सबैलाई जानकारी दिए, समुदायलाई दिएपछि त त्यही तत्कालै चाहिँ तपाईँको चाहिँ यो बच्चा कुपोषित हुन थाल्यो भन्ने कुराको सङ्केत हामीलाई भेट्यो भने र गाउँमै उपचार गऱ्यो भने स्थिति यसले के भन्छ भने परिवारमा यसलाई अलिकति हेर्दाखेरि के छ भने यो अति कुपोषित बच्चा त यस्ता खालको केसहरू हामी अफ्रिकन कन्ट्रीमा देख्छ हेर्नुहोस् है, आसाममा दुईवटा बच्चामा देख्यो, पहिला एउटा कुचीमा देखियो, उसले देखियो। यस्ता खालका बच्चा हुनको लागि चाहिँ जिम्मा बलि के भन्नुहुन्छ भन्दा समुदायका चाहिँ बा आमाको पनि एउटा केयरको कुरा आउँछ, उहाँले केयर नगरेको पाए किनभने अर्को बच्चा जन्म्यो, अर्को बच्चातिर उनले स्याहार गर्न थाल्यो, ऊ बच्चालाई हेरा गरे। र यो चिन्ताको विषय भएर चाहिँ मिडियामा पनि यो कुराहरू आउनाले अहिले दुई तिनवटा बच्चाहरू यस्ता खालको बच्चाहरू पनि ल हेर्नु होला, उतातिरको बच्चा चाहिँ एउटा यही मगरसेनको अर्को बच्चा पनि तपाईँ हामी उपचार गरेका छौँ। एउटा बच्चालाई हामी उपचार गर्नुहोस् है, यहीँ राख्नुहोस् भन्दा भन्दै पनि उसको प्यारेन्टले चाहिँ अहिले चाहिँ इन्डिया लिएर गयो, मान्दै मानेन, हामी इन्डिया लान्छौँ उपचार गर्छौँ भने हामी यहीँ उपचार छ भन्दा मान्नु भएन।
मुलुकको अधिकांश दूर दराजको अवस्था यस्तै हो। तीमध्ये कति बाहिर आउँछन्, कति बाहिर पनि आइपुग्दैनन्। बच्चामा कुपोषण हुनुको कारण ऊ पेटमै छँदा आमाको स्वास्थ्य कमजोर हुनु पनि एउटा कारण हो भने जन्मिसकेपछि उचित स्याहार सुसार, पारिवारिक हेरचाह नहुनु र पौष्टिक आहारको कमी हुनु अरू कारणहरू हुन्।
उचित स्याहार सुसारको कमीसँगै समय समयमा दिनुपर्ने रोग विरुद्धको खोप नदिनु पनि अर्को कारण हो। एकातिर परिवारमै चेतना छैन भने दुर्गम क्षेत्रमा रहेका स्वास्थ्यकर्मीको बेवास्ता र लापरवाहीले पनि यस्ता समस्या बल्झिरहेका छन्।
परिवारको सदस्यले पनि त्यो बच्चालाई अर्को बच्चा पाएपछि त्यसलाई स्याहार गरिएन, उसले स्याहार गर्नु मेरो बच्चा दुब्लो हो भने चाहिँ अलिकति पोषणको कुरा अलिक नजिकको हेल्थ पोस्टमा लानुपर्ने, त्यस उसले छलफल गर्नुपर्ने थियो, त्यो पनि गरिएन जस्तो लाग्यो मैले विचारमा।
कार्यक्रम अन्तर्गत पोषण सामग्रीहरू पनि पाउँछ होला, पौष्टिक आहारहरू त्यो उपलब्ध भएको नभएको।
दोस्रो कुरो एकदमै दोस्रो मैले भनिहालेँ। अब दोस्रो कुरा के भइदियो भन्नुहुन्छ भनेदेखि कि अब चाहिँ महिला स्वयंसेविका दिदीबहिनी जो हाम्रो चाहिँ अति हामीलाई चाहिँ स्याहार गर्नुहुन्छ, हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ स्वास्थ्य सेवामा, उहाँले पनि त्यो बच्चालाई चाहिँ वार्ड लेभलमा चाँडै नै हामीलाई चाहिँ मतलब चाहिँ यस्तो छ बच्चा भएर उहाँले डिटेक्सन गरेको भएदेखि समय उपचार पाउँथ्यो। महिला स्वयंसेविका कुरा आउँछ त्यहाँ। हाम्रो सेरा गाविसको चाहिँ स्वास्थ्य कर्मीलाई पनि अस्ति मैले बोलाएर उहाँलाई मैले भनिदिएको छु, साथी तपाईँ किन यस्तो गर्नुभयो है, तपाईँ गाउँ टोला टोला छिमेकमा यस्ता बच्चाहरू अहिले पनि कति होलान्, यो बच्चा यसरी आयो भनेर भनिदिएको छु।
हुन त यो अवस्था कुनै एक पक्षको निगरानी र सक्रियतामा सुधार आउन सक्दैन। यसलाई प्रभाव पार्ने विभिन्न निकायको सक्रियता रह्यो भने यस अवस्थाबाट सुधार आउन चाहिँ पक्कै सक्छ।
समग्र जिल्लाको पनि तपाईँले के छ भने हामीले चाहिँ भन्दाखेरि चाहिँ म पनि जिल्ला स्वास्थ्य प्रमुख भएको नाताले, जिल्ला स्वास्थ्य कर्मी नाताले म पनि अलग हो भन्न सक्दैन। यसमा सबैले सञ्चारकर्मीहरू, राजनीतिक दलका प्रतिनिधिहरू, शिक्षक बुद्धिजीवीहरू होइन, जति पनि महिला स्वयंसेविकाहरू, सबै पत्रकारहरू सबैले चाहिँ तपाईँको समुदायमा यस्ता खालका कुनै पनि बालबालिकाहरू भेटियो भने त्यसलाई तुरुन्तै तत्काल तपाईँको चाहिँ स्वास्थ्य संस्थासम्म लाउने एउटा वातावरणको सिर्जना गर्यो भने हामीले त्यो गर्न सक्छौँ।
यसरी जर्जर बाँचेको छ दुर्गम जिन्दगी। यसरी अभाव, पीडा, गरिबी, अशिक्षा र भोकमा बाँचेको छ अधिकांश दूरदराज। स्वास्थ्यकै नाममा पैसाकै खोलो बगाउने निकाय कम्तीमा यस्ता बस्तीमा पुगेर केही मात्र प्रभाव छोड्ने हो भने अवस्था अलिक सुध्रिने थियो।
अछाम जिल्लामा कुपोषणको अवस्था डरलाग्दो छ र कुपोषित बालबालिकाको संख्या निकै धेरै छ। अस्पताल आइपुग्नेहरूको मात्रै आँकडा पनि अत्यास लाग्दो छ। छन त सरकारले उपलब्ध गराउने स्वास्थ्य सेवाको औपचारिकता गाउँ गाउँसम्म पुगेको छ अनि दुर्गमका तिनै नागरिकको नाउँमा दर्जनौं गैर सरकारी संस्था पनि उत्तिकै क्रियाशील छन्, तर उनीहरूको प्रयास पनि सार्थक बन्न सकिरहेको छैन। दुर्गम र ग्रामीण क्षेत्रको लागि स्वास्थ्य र चेतनामा खर्च भएको करोडौंको बजेट बालुवामा पानी खनाए जस्तै भइरहेको छ। हामीले देखाएको यो खबरलाई उदाहरणको रूपमा लिएर यसतर्फ गम्भीर बनुन् सम्बन्धित निकाय र खोजी गरून् त्यहाँको यथार्थ, ताकि अहिलेको युगमा एकपछि अर्को गर्दै बालबालिकाहरू कुपोषणको शिकार बन्न नपरोस्। हवस् त, सहकर्मी विष्णु प्रसाद भण्डारी र विवेक नागरीको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला हेपी न्युज टेलिभिजन। नमस्कार।